नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सङ्गीता थापा।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
माओवादी स्थायी कमिटी बैठक आजदेखि सुरु। राष्ट्रिय सभा अध्यक्षमा दावी गरेकै कारण गठबन्धनमा समस्या नआउने निष्कर्ष। देश जटिल अवस्थामा रहेको अध्यक्ष दाहालको ब्रिफिङ। संविधानमाथि आक्रमण गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपामाथि खनिए कंग्रेस महामन्त्री गगन थापा। मुलुकको संकट समाधान गर्न कंग्रेस अग्रसर हुनुपर्ने सुझाव। पहिचान पक्षधर र कोशी प्रदेश सरकारबीच 5 बुँदे सहमति। कोशी प्रदेशको नामाकरणको मुद्दालाई राजनैतिक रूपमा समाधान गर्न पहिचान पक्षधर तयार। सरकारका कारण मुलुकको आन्तरिक ऋण बढेको अर्थविदहरूको आरोप। दायित्व धेरै भएकाले सरकार समस्यामा पर्न थालेको अर्थमन्त्री महतको दावी। र पाकिस्तानमा बिहिबार सम्पन्न चुनावको प्रारम्भिक मत परिणाम आउने क्रम सुरु। प्रारम्भिक मत परिणाम अनुसार जेलमा रहेका खानको दलको अग्रता। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देशको अवस्था गम्भीर संकटमा परेको बताएका छन्। आइतबार सुरु भएको पार्टीको स्थायी कमिटी बैठकमा अध्यक्ष दाहालले परिस्थिति तरल र जटिल अवस्थामा रहेको बताएका हुन्। उनले अहिलेको कार्यभार शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनु रहेको भन्दै त्यसका लागि सबै दलहरूसँग छलफल भइरहेको समेत बैठकमा बताएका हुन्। प्रधानमन्त्री दाहालको भनाई उद्धृत गर्दै प्रवक्ता अग्नि सापकोटाले अध्यक्ष दाहालले विधान अधिवेशन, विधान र केन्द्रीय कमिटी बैठकको व्यवस्थापनको सम्बन्धमा ब्रिफिङ गरेको बताए। उनले राष्ट्रिय सभा अध्यक्षको दावी गरेकै कारण गठबन्धनमा कुनै समस्या नआउने दावी गरेका छन्।
सम्मेलनमा जानका लागि यसले प्रस्ताव तयार पार्छ, यही हो मुख्य। त्यो काङ्ग्रेसका कतिपय नेताहरूले के के भने त्यसको हिसाब किताब राखेर साध्य छैन। तर मलाई सोध्नुहुन्छ भने चाहिँ अहिले गठबन्धनमा कुनै समस्या छैन, यो गठबन्धन जान्छ, 5 वर्ष जान्छ।
बैठकमा नेताहरूले पार्टीको विधानमा समाजवादी विचारधारा अभिव्यक्त हुनुपर्नेमा जोड दिएका छन्। नेताहरूले संविधानमा नै समाजवाद उन्मुख राज्य व्यवस्थाको उल्लेख गरिएको भन्दै पार्टीको विधानमा पनि समाजवादी विचारधारा अभिव्यक्त हुनुपर्ने धारणा राखेका हुन्।
एकताको सम्बन्धमा अहिले समग्र
बैठकमा केन्द्रीय समिति 151 सदस्य बनाउने गरी छलफल भएको पनि प्रवक्ता सापकोटाले जानकारी दिए।
पुनर्गठनका लागि पनि हामीले चाहिँ चौतर्फी पहल गर्नुपर्छ र त्यो नेपालको सन्दर्भमा आवश्यक छ र सम्भव छ भन्ने लाग्छ।
शुक्रबारको बैठकमा विधान मस्यौदा कार्यदलको संयोजक उपाध्यक्ष पम्फा भूषाल, महासचिव देव गुरुङ, उपमहासचिव जनार्दन शर्मा, गिरिराज मणि पोखरेल र वर्षमान पुनले आफ्नो भनाइ राखेका छन्। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले लामो भाषण गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्ने बताएका छन्। शुक्रबार नेपाली कंग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले लामो भाषण गर्नेहरूप्रति इङ्गित गर्दै भाषण सुन्ने मानिसहरू खाली भए पनि नेताहरू भाषण गरिरहेको देखिएको बताए। उनले उद्घोषकलाई मात्रै भाषण सुनाउने काम बन्द गर्नुपर्ने आशय व्यक्त गरे। उनले नेताहरू आफ्ना कुरा राखेर हिँडिसकेपछि व्यङ्ग्य गर्दै सबै हिँडिसकेपछि बोल्नुको अर्थ नरहने बताए।
यो सम्मेलनबाट राम्रा प्रस्तावहरू पास गर्नुहुनेछ, सम्मेलनमा राम्रो कुराहरू गर्नुहुनेछ। भोलिका दिनमा पनि यो सम्मेलनले, काठमाडौँको राजधानीको सम्मेलनले राष्ट्रव्यापी रूपमा, राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा पनि एउटा राम्रो प्रभाव पार्ने किसिमको चाहिँ निर्णयहरू तपाईँहरू गर्नुहुनेछ भन्ने विश्वास राख्दछु। अरू मलाई धेरै कुरा मैले भन्नु छैन। अब तपाईँहरूको चाहिँ यसको हार्दिक हार्दिक सफलताको कामना गर्दछु।
सरोज बाङ्गेलाई तपाईँहरू जिताउनु होला भन्ने हार्दिक कामना गर्दै धन्यवाद दिन्छु।
सभापति देउवाले काठमाडौँ देशकै राजधानी भएकाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा धेरै महत्व राख्ने हुँदा सम्मेलनबाट पास गर्ने प्रस्ताव उदाहरण योग्य बनाउन निर्देशन दिए। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले नयाँ राजनैतिक दलहरूबाट पनि संविधानमाथि प्रहार भइरहेको आरोप लगाएका छन्। शुक्रबार नेपाली कंग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उनले निर्वाचनमा भाग लिएको जस्तो देखिए पनि इतिहासलाई मेटाउने, संघर्षका दिनहरूलाई मेटाउने काममा लागेको बताएका हुन्। उनले आफू जादुगर हुँ भन्दै आउनेहरू लोक रिजाइको राजनीति गरेर संविधानमाथि निरन्तर प्रहार गरिरहेको बताए। संविधानमाथि प्रहार गर्नेहरूलाई चिनेर चिरफार गर्नुपर्ने बताउँदै महामन्त्री थापाले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति लक्षित गर्दै विगतको अँध्यारोको बारेमा चर्चा गरेर अहिलेको कामलाई ओझेलमा पार्ने काम गरिरहेको बताए।
कोही पनि भिआइपी छैन, कुनै अराजक भिआइपी, भ्रष्टाचारी भिआइपी, ठग भिआइपी, एउटा व्यक्तिले छोरीको नाममा नक्कली नागरिकता बनाएर छोरीको नाममा नागरिकता बनाएको छ, छोरीलाई नागरिकता दिएको छ, शक्तिशाली छ, राज्यले म सजाय दिउँ कि नदिउँ भनेर अल्मलिएको छ, किन ऊ शक्तिमा छ? तपाईँ भए के हुन्छ? तपाईँ भए दण्ड हुन्छ, तपाईँले पाउनुहुन्छ। नक्कली कागज बनाएर तपाईँले कसैलाई नागरिकता दिनुभयो भने तपाईँलाई लगेर पछाडि हात पाता कसैले लिएर जान्छ, त्यो पाता कसरी एउटा नागरिकलाई लिएर जान्छ भने पनि लान्छ भने शक्तिशाली मान्छेलाई पनि त्यसै गरिकन पाता कसैले लिएर जान पर्छ, अनि बल्ल यो विधिको शासन हुन्छ।
महामन्त्री थापाले नेपाली कंग्रेसलाई देशमा संकट छ भन्ने छुट नरहेको बताए। उनले देश सम्हाल्ने काम कंग्रेसको भएको बताउँदै सुशासनलाई पार्टीले मन्त्र बनाएर अघि बढ्नुपर्ने बताए। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले गाउँ गाउँमा सिंहदरबार भन्ने नारा कार्यान्वयन गर्न कंग्रेस लाग्नुपर्ने बताएका छन्। शुक्रबार नेपाली कंग्रेस काठमाडौँ जिल्ला सम्मेलनको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले केन्द्रीकृत एकात्मक व्यवस्था र संघीयतामा फरक धेरै छ भन्ने कुरा नागरिकलाई दिने सेवा सुविधाबाट बुझाउन सक्नुपर्ने बताएका हुन्। उनले संघीय कानूनहरू बनाएर कार्यान्वयन गर्न नपाएका कारणले गर्दा काम कारबाहीमा ढिला सुस्ती भइरहेको समेत बताए। उनले संघीयता लागू गर्न काम गर्नुपर्ने आवश्यकता रहेको बताउँदै आवश्यक संघीय कानून बनाउनका लागि संघीय संसदबाट काम गर्न जरुरी रहेको बताए।
राज्य शक्तिको बाँडफाँड यो चाहिँ संविधानमा भएको जुन अधिकारहरू हुन् ती कानुनहरू बनाएर त्यसलाई इम्प्लिमेन्ट गर्नु नपाएको कारणले गर्दाखेरि ढिला सुस्ती भएको हुनाले यो चाहिँ हरेक गाउँ गाउँमा चाहिँ हरेक वडा वडामा चाहिँ सिंहदरबार पुर्याउँछु भनेर जुन हामीले चाहिँ नारा दिएको हो, त्यो नारालाई कार्यान्वयन गर्नुको लागि अब चाहिँ काङ्ग्रेस एज अ लार्जेस्ट पार्टी संसदमा अहिले हामीले चाहिँ यो चाहिँ सङ्घीयता लागू गर्नुको लागि काम गर्नुको लागि आवश्यक सङ्घीय कानुन बनाउनुलाई यो सङ्घीय संसदबाट चाहिँ हामीले चाहिँ काम चाहिँ गर्नु चाहिँ जरुरत छ।
नेता सिंहले पार्टीलाई अहिलेको अवस्था भन्दा राम्रो गर्नका लागि काम गर्नुपर्ने बताए।
कोशी प्रदेशको नाम फेर्नुपर्ने माग राख्दै आन्दोलनरत पहिचानवादी र प्रदेश सरकारका बीचमा 5 बुँदे सहमति भएको छ। सरकारी वार्ता समिति र पहिचान पक्षधर वार्ता समिति बीच प्रदेशको पुनः नामाकरणका लागि राजनैतिक वातावरण तयार पार्ने लगायतको 5 बुँदे सहमति भएको हो। प्रदेश 1 को नाम कोशी राख्ने प्रस्तावलाई गत फागुनमा प्रदेश सभाको 2/3 मतले पारित गरे लगत्तै त्यस विपरीत पहिचान पक्षधरले आन्दोलन सुरु गरेका थिए। एक रिपोर्ट।
कोशी प्रदेशको नामले पहिचानको झल्को दिनुपर्ने माग राख्दै आएका पहिचान पक्षधर र कोशी प्रदेश सरकारबीच शुक्रबार 5 बुँदे सहमति भएको छ। यसअघि पहिचान पक्षधर समूहले कोशी नामप्रति असहमति जनाउँदै विरोधका कार्यक्रम गर्दै आएका थिए। सरकारी वार्ता समिति र पहिचान पक्षधर वार्ता समितिबीच प्रदेशको पुनर्नामाकरणका लागि राजनीतिक वातावरण तयार पार्ने लगायतको 5 बुँदे सहमति भएको छ। शुक्रबार विराटनगर स्थित एक होटलमा गरिएको सहमतिमा पहिचान पक्षधरले निषेधको आन्दोलन फिर्ता लिई शान्तिपूर्ण आन्दोलन गर्ने, आन्दोलनको क्रममा घाइते भएकाहरूको सरकारले निशुल्क उपचार गर्ने र आन्दोलनहरूमाथि लगाएको मुद्दा सरकारले फिर्ता लिने उल्लेख गरिएको छ।
पहिचानको आन्दोलनका क्रममा भएका घाइतेहरूको उपचारको व्यवस्थापन र शहीद परिवारलाई क्षतिपूर्तिको व्यवस्था प्रदेश सरकारले प्रबन्ध गर्ने। 4. पहिचानको आन्दोलनको क्रममा कारागारमा रहेकाहरूको रिहाई र मुद्दा लागेका व्यक्तिहरूको मुद्दा फिर्ताको प्रक्रिया प्रदेश सरकारले अगाडि बढाउने। 5. अर्को वार्ता मिति दुवै पक्षका वार्ता समिति संयोजकहरूले आपसमा समन्वय गरी फाल्गुन 10 गतेभन्दा अगाडि बस्ने गरी समय र स्थान निर्धारण गर्ने।
यता पहिचान पक्षधर वार्ता समितिका संयोजक डगेन्द्र सिंह थेगिमले आन्दोलनका क्रममा ज्यान गुमाएका र घाइते भएकाहरूलाई सरकारले उचित क्षतिपूर्ति दिने र त्यस क्रममा लगाएका झुठा मुद्दा सरकारले फिर्ता लिने विषयमा पनि छलफल गरिएको उल्लेख गरे।
हामी सकेसम्म गर्छौँ, सकेसम्म हामीले चाहिँ प्रक्रियाहरू अगाडि बढाउँछौँ संविधान सम्मत, भएन भने त्यसभन्दा पछाडि आफ्नो कुरा तपाईँहरूको छँदैछ, यसमा चाहिँ हाम्रो भन्नु केही छैन भनिसक्नु भएको अवस्थामा यदि उहाँहरूले सरकारले हाम्रो माग सम्बोधन गरेन, पार्टीहरू हामीप्रति हाम्रो मागप्रति चाहिँ बायसै हुनुभयो भने हाम्रो आन्दोलन यथावत रूपमा रहन्छ। हाम्रो आन्दोलन उठिसकेको आन्दोलन अब त्यो सुत्नेवाला अथवा त्यसले चाहिँ विश्राम लिने स्थिति छैन।
सहमति पत्रमा दुई पक्षको आगामी वार्ता फागुन 10 गते भित्र सम्पन्न गरिसक्ने उल्लेख गरिएको छ। कोशी प्रदेश सभाले 2079 फागुन 17 गते प्रदेशको नाम कोशी राखेपछि त्यसको विरुद्धमा पहिचानवादीहरू आन्दोलन गर्दै आएका थिए। सहमतिसँगै आन्दोलनरत पक्ष र राजनैतिक बाटोबाट आफ्नो माग पूरा गराउने पक्षमा आएको छ। यसले लामो समयदेखि भइरहेको हिंसात्मक आन्दोलन समेत मत्थर हुने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
मुख्यमन्त्री नियुक्त भएको 4 महिनापछि कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले तेस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। शुक्रबार मुख्यमन्त्री कार्कीले 4 मन्त्री र 2 राज्यमन्त्री थप गर्दै मन्त्री परिषद विस्तार गरेका हुन्। नेपाली काङ्ग्रेसबाट प्रदीप कुमार सुनुवार र रामकुमार खत्रीलाई कार्कीले मन्त्री बनाएका हुन्। सुनुवारले स्वास्थ्य र खत्रीले उद्योग, कृषि तथा सहकारी विकास मन्त्रालयको जिम्मेवारी पाएका छन्। त्यस्तै माओवादी केन्द्रबाट राजेन्द्र कार्की सामाजिक विकास र नारायण मगर खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालयको जिम्मेवारी पाउन सफल भएका छन्। त्यस्तै काङ्ग्रेसबाटै आर्थिक मामिला तथा योजना राज्य मन्त्रीमा इन्दिरा थापा र आन्तरिक मामिला तथा कानुन राज्य मन्त्रीमा सुनिता कुमारी गुरुङ नियुक्त भएका छन्। वर्तमान सरकारमा आन्तरिक मामिला तथा कानुन मन्त्रीमा शमशेर राई, पर्यटन वन तथा वातावरण मन्त्रीमा योगे गणेश उप्रेती र भौतिक पूर्वाधार विकास मन्त्रीमा कमल प्रसाद जबेगु मन्त्री छन्। 6 जना थपिएपछि मन्त्री परिषद 10 सदस्यीय भएको छ। सरकारले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा फिर्ता ल्याएर व्यवसायी अरुण चौधरी लगायतलाई उन्मुक्ति दिने गरी प्रक्रिया थालेको छ। भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले बाँसबारीको 10 रोपनी जग्गा नेपाल सरकारका नाममा ल्याउन च्याम्पियन फुटवेयरका नाममा 21 दिने सूचना जारी गरेर यस्तो चलखेलको थालनी गरेको हो। जनस्तरमा भने जग्गा फिर्ता ल्याएर व्यवसायी चौधरीलाई उन्मुक्ति दिँदा अरूलाई किन कारबाहीको नाटक भन्दै विरोध हुन थालेको छ। एक रिपोर्ट। अब भ्रष्टाचार, अनियमितता र देश अनि जनताप्रति हुने गरेका बेमानी सहन नसक्ने भन्दै सुशासनको शासन सुरु भएको रटान लगाइरहेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। तर यही बीचमा बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा फिर्ता ल्याएर व्यवसायी अरुण चौधरी लगायतलाई उन्मुक्ति दिने प्रक्रियामा सरकार लागेको पाइएको छ। भूमि सुधार तथा मालपोत कार्यालय काठमाडौँले बाँसबारीको 10 रोपनी जग्गा नेपाल सरकारका नाममा ल्याउन च्याम्पियन फुटवेयरका नाममा 21 दिने सूचना जारी गरेको छ। चाँदबाग रेसिडेन्सीका सञ्चालक समिति अध्यक्ष सञ्जय ठाकुरलाई 21 दिनभित्र आफै वा वारेस मार्फत उपस्थित हुन मालपोत कार्यालयले पत्र काटेको छ। बाँसबारीको 10 रोपनी सरकारी जग्गामा अहिले सञ्चालित चाँदबाग सिजी होल्डिङ्स अन्तर्गत सञ्चालित कम्पनी हो। सिजी होल्डिङ्सका अध्यक्ष अरुण चौधरी, चाँदबागका अध्यक्ष ठाकुर र बाँसबारी छालाजुत्ता कम्पनीका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा जग्गा हिनामिना प्रकरणमा पक्राउ परेर अदालती आदेशका कारण हाजिरी जमानीमा छुटेका छन्। अझ पनि यो जग्गा हिनामिना प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। यसअघि गृहमन्त्री नारायण काजी श्रेष्ठले नै बाँसबारी सरकारी जग्गा हिनामिना लगायतका जग्गा हिनामिना, भ्रष्टाचार, ठगी लगायतका कसुरमा संलग्न जो कोही भए पनि नछोड्ने चेतावनी दिएका थिए। गृहमन्त्री श्रेष्ठले राजनीतिक सोर्स फोर्स भएको तथ्य समेत खुलाएका थिए।
जालसाजी, किर्ते, ठगी र राज्यको लुटलाई कुनै पनि हालतमा छुट दिइने छैन। कतिपय मान्छेहरू निराश भएर के व्यक्त गर्छन् भने सतीको सराप गरेको देश भन्छन्, सतीले सरापेको देश भन्छन्। होइन, यो देशलाई सम्पन्नशाली पहुँच भएकाहरू, राजनीतिक नेताहरू र उच्च पदस्थ राजनीतिक नेतासहित कर्मचारीहरूले को एउटा हिस्साले लुटको देश बनाउन खोजेको चाहिँ हो।
अहिले ठिक गृहमन्त्री श्रेष्ठले पोल खोले जस्तै बाँसबारीको 10 रोपनी सरकारी जग्गा हिनामिना प्रकरणमा राजनीति घुसेको छ। हुन त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि बाँसबारी जग्गा प्रकरणमा मुछिएका कसैले पनि उन्मुक्ति पाउन नहुने बताएका थिए। संसदको रोस्टममा उभिएर उनले सरकारी जग्गा हडप्नेलाई कानुनको दायरामा ल्याउनु पर्ने टिप्पणी गरेका थिए।
सुशासनलाई पार्टीले मन्त्र बनाउनुपर्छ। आजको दिनमा नागरिक सबभन्दा बढी आजित भएको सुशासनको सन्दर्भमा हो, कुशासनको कारणले गर्दा हो। काङ्ग्रेसले मन्त्र बनाउनै पर्छ। हामीले भन्दै आएका छौँ, दोषी जोसुकै होस् उम्कनुहुन्न, निर्दोष जोसुकै होस् पर्नुहुन्न। कानुन सबको लागि बराबर हुनुपर्छ। त्यसको अर्थ के हो?
तर अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कृत्य र ठगीमा अनुसन्धान गरिरहेको बेला मालपोतले जग्गा फिर्ता ल्याउने प्रक्रिया थाल्नुलाई राजनीतिक चलखेलका सुरुवातका रूपमा हेर्न थालिएको छ। मालपोतले प्रतिवादीलाई 21 दिनभित्र उपस्थित नभए कानून अनुसार जग्गा सरकारका नाममा ल्याउन स्वतः प्रक्रिया अघि बढ्न जनाएको छ। यसबाट समेत आरोपित बचाउने चलखेलको आशंका गर्न सकिन्छ। हुन त बालुवाटार स्थित ललिता निवासको जग्गा किनबेच प्रकरणमा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलका छोरा नवीन र सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीले किनेको जग्गा थाहा नपाएर किनेको भन्दै फिर्ता गरेपछि कारबाहीबाट बचेका थिए। सरकारी जग्गा कृत्य गरी व्यक्तिको नाममा नामसारी गरेको अभियोगमा प्रहरीले मुद्दा चलाउने तयारी गरिरहँदा सरकारले भने जग्गा फिर्ता गराएर मुद्दा कमजोर बनाउने र उन्मुक्ति दिन खोज्ने गरेको विश्लेषण भइरहेको छ। यसलाई कतिपयले सत्ता टिकाउनु पर्ने प्रचण्ड सरकारको बाध्यता समेत भन्न थालेका छन्। पक्राउ परेका अरुण चौधरीले नै बयानका क्रममा जग्गा फिर्ता दिन तयार रहेको भन्दै बच्ने प्रपञ्च रचेका थिए। यता बाँसबारी जग्गा प्रकरणको चर्चा सेलाउन नपाउँदै नक्कली कागजात खडा गरी कैलालीको टिकापुर नगरपालिका 1 स्थित टिकापुर नगर विकास समितिको स्वामित्वमा रहेको सरकारी जग्गा व्यक्तिका नाममा ल्याउने निर्णय प्रक्रियामा संलग्न रहेका 249 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेको छ। तत्कालीन अध्यक्ष तथा पदाधिकारी र कर्मचारीको मिलेमतोमा व्यक्ति र संघ संस्थालाई वितरण गरी जग्गाको हक हस्तान्तरण समेत गरिएको यो प्रकरणका आरोपितहरूले समेत जग्गा फिर्ता दिएर उन्मुक्ति पाउँछन् कि कारबाही भोग्नुपर्छ, सरकारमाथि नै गम्भीर प्रश्न उब्जिएको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। सरकारले राष्ट्रिय प्रजातन्त्र दिवस 2080लाई 3 दिन विभिन्न कार्यक्रम गरी भव्य रूपमा मनाउने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा शुक्रबार सिंहदरबारमा बसेको प्रजातन्त्र दिवस मूल समारोह समितिको बैठकले आगामी फागुन 6, 7 र 8 गते 3 दिन विविध कार्यक्रमको आयोजना गरेर दिवस मनाउने निर्णय गरेको हो। प्रजातन्त्र दिवस मूल समारोह समितिले गरेको निर्णय अनुसार आगामी फागुन 6 गते प्रजातन्त्र दिवस केन्द्रित विशेष संवाद, परिसंवाद, रेडियो नाटक लगायत जनचेतनामूलक कार्यक्रम निर्माण, सञ्चालन तथा प्रसारण गर्ने व्यवस्था मिलाइनेछ। फागुन 6 गते नै राष्ट्रिय स्तरका छापा सञ्चार गृहलाई दिवसका उपलक्ष्यमा विशेषाङ्क स्मारिका प्रकाशन एवं प्रजातन्त्रको बहुपक्षीय आयामलाई उजागर गर्ने र विभिन्न लेख रचनाहरूको सङ्गालो प्रकाशन गर्न अनुरोध गर्ने निर्णय भएको छ। दिवसको दिन फागुन 7 गते नेपाली सेनाबाट सैनिक मञ्च टुडीखेलमा विभिन्न टुँडिखेलमा बिहान सूर्योदयसँगै बिगुल बजाउने तथा तोप र बन्दुकको बढाइ हुनेछ। सोही दिन सेनाको हेलिकप्टरबाट राष्ट्रिय प्रजातन्त्र दिवस 2080 अङ्कित ब्यानर चक्रपथ वरपर प्रदर्शन गर्ने तथा नेपाली सैनिक मञ्च टुँडिखेलमा हेलिकप्टरबाट पुष्पवृष्टि र झण्डा प्रदर्शनसहित दिवसको औपचारिक मूल समारोह आयोजना हुनेछ। सरकारले विविध कार्यक्रमका साथ राष्ट्रिय प्रजातन्त्र दिवस भव्य रूपमा मनाउन प्रदेश र देशवासीलाई अनुरोध गरेको छ। 2007 सालमा जानिया राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको दिनको सम्झनामा फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस मनाइँदै आइएको छ। गणतन्त्र स्थापनापछि भने प्रजातन्त्र दिवस ओझेलमा पर्दै आएको छ।
गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रहरी समायोजनको प्रक्रिया टुङ्ग्याउन प्रहरी समायोजन समितिको घोषणा गर्ने बताएका छन्। शुक्रबार अध्यागमन विभागको ई भिसा अनलाइन भुक्तानी प्रारम्भ कार्यक्रमको शुभारम्भ गर्दै मन्त्री श्रेष्ठले केही दिनभित्र प्रहरी समायोजन समितिको घोषणा गर्ने र प्रहरी समायोजनको प्रक्रिया अघि बढाउने पक्षमा रहेको बताएका हुन्। उनले नेपाल प्रहरी ऐनको विधेयक तयार भइसकेकाले अब मन्त्री परिषदबाट पास गरी संसदमा दर्ता गर्ने तयारी मन्त्रालयले गरिरहेको बताए। उनले 2076 सालमा पारित भएको प्रहरी समायोजन ऐनलाई केही संशोधन र परिमार्जन गर्न जरुरी रहेको र त्यसका लागि पनि विधेयक तयार भइसकेको बताए। उनले 2076मै पारित भएको नेपाल प्रहरी तथा प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐनमा पनि केही संशोधन गर्नुपर्ने भएकाले त्यसलाई पनि संसदमा पेश गर्न लागेको बताए।
विधेयक पनि मसौदाको प्रक्रियामा अन्तिम चरणमा पुगिसकेका छौँ, त्यसलाई पनि अगाडि बढाउँदैछौँ र सशस्त्र प्रहरी बल नेपालको ऐनको पनि मसौदाको प्रक्रिया हामी छौँ र समग्रतामा हाम्रो सरकारको कामलाई परिणाममुखी, प्रभावकारी र जनमुखी बनाउनका निम्ति र हाम्रो गृह मन्त्रालयको चाहिँ सुधार कार्ययोजनालाई तीव्र रूपमा कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन दृढतापूर्वक काम अगाडि बढाइराखेका छौँ।
उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले जाल साझी, ठगी, भ्रष्टाचार गर्नेहरूलाई समात्दा वक्तव्यबाजी गर्ने र राजनीतिक दबाब दिने काम नगर्न आग्रह गरे। उनले भ्रष्टाचार गर्नेहरूलाई नसमातेर सडक पेटीमा व्यापार गर्नेहरू गरिब सुकुम्बासीलाई समात्ने हो भन्दै प्रश्न गरे।
कर्मचारीलाई पनि गर्न मिल्दैन, ठुल्ठुला उद्योगी व्यवसायी पुँजीपति समृद्धशाली वर्गलाई पनि गर्न पाइँदैन भनेपछि त गडबड हुन्छ नि। हो, त्यस्तो खबरदारी गर्नेहरूलाई तपाईँहरूले खबरदारी गरिदिनु होला, त्यसो गर्न पाइँदैन, खबरदार। राज्यले सरकारले सुशासनको प्रक्रियामा जसरी अगाडि बढ्न खोजेको त्यसमा बाधा व्यवधान कसैले उत्पन्न गर्न पाइँदैन भन्ने पनि तपाईँहरूको भूमिका जो अहिलेसम्म पनि एउटा वा अर्को रूपमा भइराखेको छ, त्यो भूमिका निरन्तर रहोस्।
उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले सरकार सुशासनको पक्षमा अघि बढ्दा व्यवधान निकाल्न नहुने कुराको खबरदारी गर्न सचेत गराए। अध्यागमन विभागबाट हुने सबै सेवाहरू शुक्रबारदेखि ई भिसा तथा अनलाइन भुक्तानीको प्रारम्भ भएको छ। शुक्रबार उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले ई भिसा तथा नयाँ भिसा लिन र भिसाको म्याद थप गर्ने ई भिसा तथा अनलाइन भुक्तानी सेवाको शुभारम्भ गरेका हुन्। अध्यागमन विभागले शुक्रबारदेखि अध्यागमन प्रशासनलाई पूर्ण रूपमा अनलाइन मार्फत स्वचालित सेवा प्रवाह गर्ने कार्यको थालनी समेत गरेको छ। अध्यागमन विभाग र अन्तर्गत कार्यालयहरूमा पूर्ण रूपमा डिजिटल र स्वचालित रूपमा सञ्चालनले कार्यालयमा सेवा लिने र दिने दुवैले घरमा बसेर नै सेवा लिन सक्ने भएका छन्। विभागले माघ महिनाबाट नै हस्तलिखित हस्ताक्षरलाई डिजिटल हस्ताक्षरको प्रयोग गर्ने गरी तयारी गरिरहेको जानकारी दिएको छ। अब नाता र विवाहको आधारमा गैर पर्यटक भिसा लिने बाहेक अन्य सेवाग्राही विभाग आउनुपर्ने छैन। सबै प्रक्रिया अनलाइन मार्फत हुने र अन्तिममा भिसा स्टिकर टाँस गर्न मात्रै विभाग वा नेपालको जुनसुकै अध्यागमन कार्यालयबाट भिसा स्टिकर टाँस गर्न सकिने भएको छ। शुभारम्भ कार्यक्रममा बोल्दै गृह सचिव दिनेश भट्टराईले अध्यागमन लगायत अन्य गृह मन्त्रालय अन्तर्गत रहेका सेवाहरूलाई स्वचालित र अनलाइन सेवा दिने मिसनमा रहेको बताए।
व्यक्तिले आफ्ना बारेमा, म कहाँ जाँदैछु भन्ने बारेमा र के कामको लागि जाँदैछु भन्ने बारेमा, के के प्रयोजन, कहिले फर्किन्छु भन्ने बारेमा व्यक्ति स्वयं जिम्मेवार हुने गरेर उहाँहरूको सेल्फ डिक्लेरेसनलाई चाहिँ प्रमुख मानेर केही कानुनमा भएका व्यवस्थाहरू मात्र राख्ने गरेर व्यक्तिलाई जिम्मेवार बनाएर र तदनुरूपकै ट्राभल एडभाइस सबै 753वटै पालिकामा पठाएर व्यक्तिहरूलाई भिजिट भिसातर्फ उहाँहरूलाई आफूलाई जिम्मेवार बनाउने गरेर प्रक्रियाको सरलीकरण भएको छ।
अध्यागमन विभागबाट लिने सेवा शुल्क, भिसा शुल्क तथा जरिवानाहरू सबै नेपाली बैंकका मोबाइल बैंकिङ एपको क्यूआर तथा वालेट सेवा प्रदायकबाट पनि भुक्तानी गर्न सक्ने व्यवस्था लागू भएको छ।
प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिका सभापति राजकिशोर यादवले भारतले नेपालसँग अझ राम्रो सम्बन्ध बनाएर जान चाहेको बताएका छन्। भारत भ्रमण सम्बन्धी प्रतिवेदन समितिको बैठकमा प्रस्तुत गर्दै उनले भारतीयहरूले नेपाललाई हेर्ने दृष्टिकोणमै बदलाव आएको दावी समेत गरेका छन्। सभापति यादवले भारतले अर्थतन्त्रमा विश्वलाई नै नेतृत्व गर्ने लक्ष्य लिएको र त्यसका लागि भारत सरकार र त्यहाँका सांसदहरूले नेपालसँग अझै बलियो सम्बन्ध बनाएर जान चाहेको पनि आफूहरूसँगको छलफलमा बताएको उल्लेख गरे। सभापति यादवका अनुसार भारतीय नेता र सांसदहरूले नेपाल एउटा इमान्दार मित्र भएकाले पनि सम्बन्धमा गाढापन ल्याउनु पर्ने बताएका थिए।
हामी धेरै माया गर्छौँ, नेपालसँग हामी राम्रो सम्बन्ध बनाएर जान चाहन्छौँ। नेपाल भनेको त्यहाँ त सांसदहरूले यतिसम्म भन्यो, नेपाल भनेको विश्वास हो, नेपाल भनेको हाम्रो लागि इमान्दार ऊ हो, पार्टनर हो, इमान्दार हो भन्ने पर्यायवाची बनेको छ र हामीले त्यही रूपमा अगाडि बढाएर जान उ गरेका छौँ।
सभापति यादव नेतृत्वको संसदीय समितिको टोलीले गत माघ 16 गतेदेखि माघ 24 गतेसम्म भारतको भ्रमण गरेको थियो। भ्रमणका क्रममा टोलीले भारतीय लोकसभाका सभामुख ओम बिरला, विदेश मन्त्री एस जयशंकर, भारतीय संसद अन्तर्गतको विदेश मामिला सम्बन्धी संसदीय समितिका सांसदहरू लगायतसँग भेट समेत गरेको थियो। छनौट तथा सिफारिस समितिले त्रिभुवन विश्वविद्यालयको उपकुलपति बन्न आवेदन दिने 43 मध्ये 14 जनाको नामावली सार्वजनिक गरेको छ। समितिले व्यक्तिगत विवरणसहित कार्ययोजना र सोचपत्रको मूल्याङ्कन गरी सर्ट लिस्ट तयार पारेको हो। 100 पूर्णाङ्कमा खुल्ला प्रतिस्पर्धा गराएर उपकुलपति छनौट, सिफारिस र नियुक्तिको प्रक्रिया अघि बढाइएको बताइएको छ। 35 अङ्क छुट्याइएको विश्वविद्यालय सम्बन्धी सोचपत्र र कार्ययोजनाको शिक्षा मन्त्री अशोक कुमार राई अध्यक्षताको समितिले विज्ञहरूबाट मूल्याङ्कन गराएको थियो। 3000 शब्दको सोचपत्र र 5000 शब्दको कार्ययोजना आवेदकहरूले दरखास्तसँगै बुझाएका थिए। त्यसबाहेक प्राज्ञिक अनुसन्धानमूलक परियोजना बापत 6, पुस्तक प्रकाशन बापत 5, विश्वविद्यालयको पदाधिकारीको अनुभवका लागि 4, विद्यावारिधि योग्यताका लागि 5 र प्राध्यापकको अनुभवलाई 10 अङ्क तोकिएको छ। कुल 100 मध्ये 65 पूर्णाङ्कमा उच्च अङ्क प्राप्त गर्ने उम्मेद्वारको नाम मेरिटका आधारमा सार्वजनिक गरिएको समितिले जनाएको छ। छनौट भएका 14 मध्येबाट प्रस्तुतिकरण र अन्तर्वार्ताको कुल 35 पूर्णाङ्कबाट 3 जनाको नाम नियुक्तिका लागि सिफारिस गरिनेछ। समितिले सर्टलिस्टमा परेका उम्मेद्वारहरूको प्रस्तुतिकरण माघ 29देखि फागुन 2 गतेसम्म हुने समय तालिका तोकेको छ। त्यसपछि अन्तर्वार्ता सञ्चालन गरेर 3 जनाको नाम कुलपति तथा प्रधानमन्त्री पुष्पकमल दाहाललाई सिफारिस गरिनेछ।
अब इकोनोमिक न्युज। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक स्रोत र साधनबाट राज्यका दायित्वहरू पूरा गर्न कठिन बन्दै गएको बताएका छन्। नेपाल व्यवस्थापन संघको ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री महतले नेपालले उदारताका साथ स्रोत र साधनलाई मध्यनजर नराखी धेरै प्रतिबद्धता गर्दा समस्या भइरहेको बताएका हुन्। उनले ज्येष्ठ नागरिक भत्तादेखि विभिन्न अनुदानका विषयहरू सुनिश्चित गर्दा समस्या आएको बताए। उनले नेपालको स्थायी दायित्व धेरै नै ठूलो रहेको बताउँदै द्वन्द्वपछि नेपाली सुरक्षा निकायको दायरा धेरै ठूलो भएको बताए। नेपाली सेनामा झण्डै दोब्बर जनशक्ति थपिएको र सशस्त्र प्रहरी बल छुट्टै निर्माण हुँदा झनै आर्थिक दबाव बढेको अर्थमन्त्री महतको भनाइ छ। संघीय संरचनामा गइसकेपछि आर्थिक दायित्व झनै बढेको भए पनि आन्तरिक स्रोत र साधनबाट उठेको राजस्वले राज्यका सबै दायित्वहरू धान्न कठिन हुँदै गएको उनको भनाइ छ।
स्रोत र साधनलाई मध्यनजर नराखिकन धेरै प्रतिबद्धता गरिसकेका छौँ। ज्येष्ठ नागरिक भत्तादेखि लिएर अनेकन हामीले अनुदानका विषयहरू चाहिँ सुनिश्चित गरेका छौँ। संविधानले त धेरै ठुलो स्कोप दिएको छ, यसरी सपोर्ट गर्ने स्कोप यति ठुलो छ कि यहाँहरू सबै जानकार हुनुहुन्छ। त्यसले गर्दा हाम्रो चाहिँ फिक्स दायित्व चाहिँ अत्यन्त ठुलो भयो।
अर्थमन्त्री महतले साधन स्रोतहरू प्राथमिकीकरण गरेर अघि बढ्न जरुरी रहेको बताए। सरकारको कमजोरीले मुलुकलाई आन्तरिक ऋणमा भार परेको अर्थविदहरूले बताएका छन्। शुक्रबार नेपाल व्यवस्थापन संघले ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अर्थविदहरूले यस्तो बताएका हुन्। उनीहरूले सरकारले आन्तरिक ऋण लिँदा मुलुकभित्रै बस्ने र विदेशी ऋण लिँदा सावा ब्याज डलरमा भुक्तानी गर्नुपर्ने अवस्थाले समस्या भइरहेको बताए। अर्थविदहरूले सरकारले सहजताका लागि आन्तरिक ऋण लिने गरेको बताए। उनीहरूले सरकारको विदेशी लगानी मुलुकमा भित्र्याउन नसक्दा आन्तरिक ऋण लिएर ठूला आयोजनाहरूमा परिचालन गर्नु परेको अवस्था रहेको बताए। सरकारले वैदेशिक लगानी धेरै ल्याउन सके आन्तरिक ऋण कम हुने दावी गरेका छन्। उनीहरूले अहिले अर्थमन्त्रीलाई राजस्वको दायरा नबढाउन, करका दर हेरफेर नगर्ने तर सांसदहरूले भनेका आयोजनाहरू समावेश गरेर बजेटको आकार ठूलो ल्याउन दबाव आउने भन्दै अर्थमन्त्रीले त्यो गर्न सम्भव नभएको बताए। अर्थविद केशव आचार्यले सरकारको कतिपय कमजोरीको कारण नै आन्तरिक ऋणको दबाव रहेको बताए। उनले विदेशी ऋण लिँदा सरकारले बनाएका योजनाहरूको लेखा परीक्षणपछि शोध भर्ना बापतको रकम फिर्ता आउने भए पनि लिन नसकेको बताए।
होइन, त्यसले गर्दा हामीले भनौँ न, मलाई लाग्छ अहिले पनि 40-50 अरबभन्दा बढी हामीले त्यो विदेशी सहयोगको शोध भर्ना लिन बाँकी छ। त्यति रकम भइदिए भए हामीलाई यो आन्तरिक ऋणको भार चाहिँ कम पर्थ्यो। त्यसैले सरकारले हामीले एकदम आइसोलेसनमा हेरेर यो वैदेशिक ऋण हो, यो आन्तरिक ऋण हो भनेर हुँदैन। यी दुईटाको बिचमा पनि अन्तर सम्बन्ध हुन्छ, होइन? त्यसरी पनि हामीले हेर्नुपर्छ भन्ने जस्तो लाग्छ।
कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले वैदेशिक लगानी ल्याउन नसक्दा आन्तरिक ऋण लिएर मुलुकको आवश्यकता पूरा गर्नुपर्ने अवस्था रहेको बताए। उनले सरकारले ठूला परियोजनाहरूमा विदेशी लगानी ल्याउन नसक्दा सरकारले आन्तरिक ऋण लिएर ठूला आयोजनाहरूमा लगानी गर्दा आन्तरिक ऋण बढिरहेको दावी गरे। लगानी सम्मेलन मार्फत धेरै विदेशी लगानी ल्याउने वातावरण बनाउन सरकार तत्काल लाग्नुपर्ने उनको भनाइ छ। अहिले सरकारले आन्तरिक ऋणको 1 खर्ब बढी ब्याज र आन्तरिक र बाह्य गरेर 3 खर्ब 30 अर्ब जति सावा ब्याज तिर्नुपर्ने अवस्था रहेको खतिवड़ाले बताए।
यो वर्ष खुबै राजस्व उठ्यो भने 11 खर्ब उठ्ला, त्यसमाथि 1-1.5 खर्ब त तल गइहाल्छ। सबै हिसाब गर्दा 30% त हाम्रो राजस्व त डेट सर्भिसिङमै जाँदैछ, इन्टरनल र एक्सटर्नल। त्यसो भएको हुनाले मेरो भनाइ के हो भने त्यो डेट सर्भिसिङको स्ट्रेस हामीले बोकिरहने स्थिति चाहिँ गाह्रो छ। र अहिलेको चुनौती भनेको चाहिँ संसदमा अर्थमन्त्रीले फेस गर्ने भनेको के हो भने राजस्वमा करका दर पनि नबढाऊ, धेरै मान्छेलाई करको दायरा पनि नल्याऊ, विदेशी ऋण पनि नल्याऊ, आन्तरिक ऋण पनि नल्याऊ, तर बजेटमा चाहिँ हामीले भनेको सबै अङ्कहरू राखेर बजेट ठुलो बनाऊ, जुन सम्भव छैन। उहाँको समस्या अहिले त्यही नै हो।
राजस्व संकलनको 30% राजस्व डेट सर्भिसिङमा जाने बताए।
नेपालमा करिब 32% व्यापारिक प्रतिष्ठानहरू अवैध ढंगले सञ्चालन भइरहेको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले शुक्रबार काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक गरेको नेपाल व्यापार सर्वेक्षणमा सो कुरा उल्लेख गरिएको हो। सर्वेक्षणमा करिब 68% व्यापारिक प्रतिष्ठान भने सरकारी निकायमा दर्ता भई सञ्चालनमा आएको तथ्य समावेश गरिएको कार्यालयका निर्देशक प्रभा बरालले बताइन्। मुलुकमा वैध रूपमा सञ्चालनमा रहेका व्यापारिक प्रतिष्ठानहरूमध्ये महिलाहरूको स्वामित्वमा 26% रहेको र पुरुषको स्वामित्वमा 74% रहेको पनि सर्वेक्षणले देखाएको छ। 2065 साल यता गरिएको सो सर्वेक्षण अनुसार मोटर ट्रेड एन्ड रिपेयरमा महिलाहरूको स्वामित्व सबैभन्दा कम 8% छ।
पुरुषका नाममा स्वामित्वमा रहेका छन् भने 26% महिलाहरूको स्वामित्वमा रहेको पाइयो यो दर्ताको आधारमा। त्यस्तै प्रोभिन्स वाइज हेर्ने हो भने हामीले चाहिँ गण्डकीमा 64.9% चाहिँ पुरुषहरूको स्वामित्वमा र 35% चाहिँ महिलाको स्वामित्वमा देखाउँछ भने यता मधेसमा हेर्ने हो भने 89% मेलको अनरसिप र 10.8% चाहिँ फिमेलको अनरसिप।
सर्वेक्षणमा तलब, ज्याला र अन्य सुविधा नलिई काममा संलग्न व्यक्तिहरूको संख्या तलब, ज्यादा सुविधा लिई काम गर्नेहरूभन्दा बढी रहेको पनि दावी गरिएको छ। निर्यात व्यवसायीहरूले मुलुकको व्यापार घाटा घटाउन 5 वर्षमा 15 खर्बको बजेट छुट्याउन सरकारलाई सुझाव दिएका छन्। शुक्रबार नेपाल हस्तकला महासंघले गरेको कार्यक्रममा निर्यात व्यवसायीहरूले यस्तो सुझाव दिएका हुन्। कार्यक्रममा नेपाल निर्यात परिषदका अध्यक्ष नरेशलाल श्रेष्ठले सरकारले व्यापार घाटा घटाउनुपर्छ भन्दै आए पनि निर्यात बढाउन गर्नुपर्ने कार्यक्रमहरू नगरेको आरोप लगाए। अब व्यापार घाटा घटाउनका लागि 5 वर्षमा 15 खर्बको बजेट छुट्याउन जरुरी रहेको उनको भनाइ छ।
पनि हामीले अब हस्तकला महासङ्घमा हामीले यसलाई चाहिँ अझ वृद्धि हुनुपर्छ भनेर हामीले हस्तकला महासङ्घबाट हाम्रो नेपाल सरकार, हाम्रो प्रदेश सरकार, हाम्रो स्थानीय सरकार तिनै तहमा चाहिँ हस्तकलाको लागि हामीले नीतिको रूपमा पनि पहल गरेर यसलाई निर्यात गर्न सहज होस् भनेर पनि हामीले टाइम टाइममा हामीले चाहिँ यहाँहरूकै सल्लाह सुझाव अनुसार हामीले चाहिँ पैरवी पनि गरिरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। भन्दाखेरि हाम्रो विभिन्न वस्तुगत सङ्घहरूलाई पनि उहाँहरूलाई पनि सहयोग गर्नु र परिरहेको अवस्थामा हामीले चाहिँ उहाँहरूको सुझावलाई लिएर हामीले पैरवी पनि गरिरहेको यहाँलाई विदितै गराउँदै।
कार्यक्रममा हस्तकला महासंघका अध्यक्ष प्रचण्ड शाक्यले 42 विधामा 12 अर्ब बराबरको हस्तकलाका सामान 60 देशमा निर्यात भइरहे पनि सरकारले निर्यातलाई थप सहज बनाउन नसकेको बताए। निर्यात व्यवसायलाई थप सहज बनाउन आफूहरूले तिनै तहका सरकार मार्फत हस्तकला क्षेत्रका लागि नीति निर्माणको पहल गरिरहेको उनको भनाइ छ।
खरबको बजेट छुट्याएको छ। यसमा चाहिँ अब हाम्रो उद्योग तथा वाणिज्य मन्त्रालयले चाहिँ हामीलाई चाहिँ निर्यातको लागि भनेर चाहिँ छुट्टै एउटा हामीले संस्था चाहिँ एउटा विभाग एउटा बनाएको छैन। निर्यात बढाउनुपर्छ भन्छ, न हामीसँग निर्यात विभाग छ, न हामीसँग निर्यात बोर्ड छ, हामीसँग सायद छ त्यो टिपिसी छ। तर टिपिसीमा पनि नेपाल सरकारले खासै त्यस्तो बजेट दिएको छैन।
कार्यक्रममा फुटवेयर म्यानुफ्याक्चरर्स एसोसिएसन अफ नेपालका नवनिर्वाचित अध्यक्ष रुद्रप्रसाद नेउपानेले फुटवेयर लगायत छाला तथा छालाजन्य वस्तुहरूमा गर्न सक्ने काम फरक ढङ्गबाट सुरु गरिने बताए।
अब इन्टरनेसनल न्युज। पाकिस्तानमा बिहिबार सम्पन्न आम निर्वाचनको मतगणना जारी छ। शुक्रबार बेलुकीसम्म 107वटा राष्ट्रिय सभा निर्वाचन क्षेत्रहरूको नतिजा सार्वजनिक भएको छ। पाकिस्तानको निर्वाचन आयोगले सार्वजनिक गरेको विवरण अनुसार जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तेहरिक इ इन्साफ पीटीआईले अग्रता लिएको छ। सत्तारूढ पाकिस्तान मुस्लिम लीग PMLN दोस्रो र पाकिस्तान पिपुल्स पार्टी PPP तेस्रो स्थानमा छ। 107 मध्ये पीटीआईका 42, PMLNका 34 र PPPका 27 उम्मेद्वार विजयी भएको पाकिस्तानको निर्वाचन आयोगले जनाएको छ। पाकिस्तानमा राष्ट्रिय सभाका 336 टिम मध्ये 266 टिमका सीटका लागि निर्वाचन भएको हो। अफगानिस्तानमा 21 मिलियन अफगानी जनता स्वास्थ्य पानीको पहुँचबाट वञ्चित भएका छन्। अफगानिस्तानको राष्ट्रिय वातावरण कार्यक्रम एजेन्सी NEPAले लगातारको खडेरीले अफगानिस्तानको लगभग आधा जनसंख्या पिउने पानीको पहुँचबाट वञ्चित भएको जनाएको छ। वर्षौंदेखि खडेरीको सामना गरिरहेको अफगानिस्तानमा 37% वर्षा घटेको छ। एक रिपोर्ट।
अफगानिस्तानमा स्वस्थ पिउने पानीको अभाव भएको छ। अफगानिस्तानको राष्ट्रिय वातावरण कार्यक्रम एजेन्सी NEPA ले जलवायु परिवर्तन र लगातारको खडेरीले अफगानिस्तानको लगभग आधा जनसंख्यालाई पिउने पानीको पहुँचबाट वञ्चित गरेको जनाएको छ। देशको आधा जनसंख्या लगभग 21 मिलियन मानिसहरूले पानीको अभावको सामना गरिरहेका छन्। उनीहरूसँग सफा पिउने पानीको पहुँच छैन। अफगानिस्तानको राष्ट्रिय वातावरण कार्यक्रम एजेन्सी NEPA का उपप्रमुख अब्दुल हक्कानीले जलवायु परिवर्तनले पनि युद्धग्रस्त देशका 3% जंगल नष्ट गरेको र वर्षा 37% ले घटेको बताए। अफगानिस्तानले वर्षौंदेखि खडेरीको सामना गरिरहेको छ, जसले राष्ट्रिय राजधानी काबुल सहित भूमिगत पानीको मन्दी निम्त्याएको छ। सहरका करिब 6 मिलियन मानिसहरूका प्रमुख भागहरूले चरम पानीको अभावको सामना गरिरहेका छन्। NEPA का जलवायु परिवर्तन विभागका प्रमुख रोहुल्लाह अमिनले जलवायु परिवर्तनबाट उत्पन्न समस्याहरूको सामना गर्न अनुमानित 2 अर्ब अमेरिकी डलर चाहिने बताएका छन्। पछिल्लो समय नेपालले समेत जलवायु परिवर्तनको असर झेल्दै आइरहेको छ। नेपालको जलवायु परिवर्तन विभागका प्रमुख रोहुल्लाह अमिनले जलवायु परिवर्तनका कारण उत्पन्न हुने समस्याको सामना गर्न अनुमानित 20 अर्ब अमेरिकी डलर आवश्यक पर्ने बताएका छन्। नेपालमा जलवायु परिवर्तनका असरलाई प्रकृतिमा आधारित समाधान गर्नका लागि विश्व वन्यजन्तु कोष WWF Nepal र अन्तर्राष्ट्रिय रेड क्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको महासंघ IFRC बीच साझेदारीको सुरुवात गरिएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला।
रुससँगको कैदीबन्दी आदान प्रदान अन्तर्गत 100 युक्रेनीहरू स्वदेश फर्किएका छन्। युद्ध कैदीहरूको उपचारका लागि समन्वय मुख्यालयले यसबारेमा जानकारी दिएको हो। मुक्त गरिएका मध्ये 80 भन्दा बढी सैनिकहरू छन्, जसले मारिउपोल सहर र एजोभका लागि लडेका थिए। डोनेस्क र लुहान्स्क दिशामा लडाईँमा भाग लिने सिपाहीहरूलाई सोही अन्तर्गत रिहा गरिएको छ। मुक्त गरिएका मध्ये कम्तीमा 28 जना गम्भीर रोगबाट पीडित वा गम्भीर चोटपटक लागेका छन्। युक्रेन र रुसले मार्च 2022 यता 51 कैदी आदान प्रदान गरेका छन्।
अब स्पोर्ट्स न्युज। नेपाली युवा फुटबल टोलीका प्रशिक्षक भिन्चन्सो अल्बर्टो एनएसले चीनको टोलीसँग हुन लागेको मैत्रीपूर्ण फुटबलका लागि करिब एक साता तयारी गरेको र यो मैत्रीपूर्ण खेल नयाँ खेलाडीहरूलाई अवसर हुने बताएका छन्। चिनिया नयाँ वर्षको अवसरमा नेपालको 23 वर्ष मुनि र चीनको छिङहाई युसु युवा समूहको टोलीबीच शनिबार मैत्रीपूर्ण खेल हुँदैछ। सोही खेलको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा प्रशिक्षक एनएसले टोलीमा युवा र क्षमतावान खेलाडीको बाहुल्यता रहेको उल्लेख गर्दै तयारी पनि राम्रो भएको बताएका हुन्। नेपाल स्थित चिनिया राजदूतावास, राष्ट्रिय खेलकुद परिषद राखेप, नेपाल पर्यटन बोर्ड र अखिल नेपाल फुटबल संघको संयुक्त आयोजनामा सो मैत्रीपूर्ण खेल दशरथ रंगशालामा हुनेछ। खेल दशरथ रंगशालामा शनिबार दिउँसो 3 बजे सुरु हुनेछ। एन्फाले चिनिया टोलीसँगको खेलका लागि मनिष डागीको कप्तानीमा 23 सदस्यीय नेपाली युवा टोली घोषणा गरेको छ। कप्तान मनिषले प्रशिक्षणका लागि 8 दिनको समय पाएको उल्लेख गर्दै समय कम भए पनि तयारी राम्रो भएको बताए।
समय मात्रै पाएको थियौँ ट्रेनिङ क्याम्पको लागि, तर हामीले अब कोचकै नै प्लानलाई फलो गरेर उहाँलाई नै अब विशेष गरेर अब नयाँ धेरै नयाँ भाइहरू पनि हुनुहुन्छ, सो हाम्रो राम्रो नै ट्रेनिङ भइरहेछ, गेम पनि राम्रै हुन्छ भन्ने आशा छ हाम्रो। क्याप्टेन खासै त्यो कुरामा चाहिँ फोकस भइरहेको छैन। हामी सबैजना चाहिँ we just focusing on tomorrow's game होइन। I think सबैजना।
चिङ्घाइको छिङहाई युसु युवाका 16 जना खेलाडी सहितको टोली नेपाल आएका हुन्। उक्त टोलीमा औसत 22 वर्ष उमेरका खेलाडी छन्। चिनिया टोलीका प्रशिक्षक बादेन चेङलिनले नेपाली टोलीसँग खेल्नु आफूहरूका लागि अवसर र सांस्कृतिक आदान प्रदान गर्न खेलले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। अखिल नेपाल फुटबल संघ एन्फाले टिकट दर साधारणतर्फ 300 र भिआइपी तर्फ 500 रुपैयाँ निर्धारण गरेको छ।
नेपाल स्पोर्ट्स एक्सपो 2024 आयोजना हुने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराइएको हो। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको आयोजनामा हुने एक्सपो आगामी वर्षको असोज 3 देखि 5 गतेसम्म काठमाडौँको ओल्ड ट्रेड सेन्टर त्रिपुरेश्वरमा हुनेछ। खेलकुद सामग्री बिना शैक्षिक सामग्री अपुरो र अधुरो हुने कुरालाई मनन गर्दै एक्सपो आयोजना गर्न लागेको महासंघका महासचिव शिवसागर शर्माले बताए। असोज 3 देखि 5 गतेसम्म चल्ने एक्सपोमा नेपाल, भारत लगायत अन्य देशहरूका समेत गरी 100वटा खेलकुद सामग्रीका उत्पादक कम्पनीका स्टल रहने उनले बताए। उत्पादक कम्पनीहरूको उपस्थितिमा हुने कार्यक्रममा देशभरबाट आयातकर्ता, वितरक, खुद्रा विक्रेता र उपभोक्ता एवं सर्वसाधारण गरी करिब 5000 जनाको उपस्थिति रहने अपेक्षा गरिएको उनले बताए। शिक्षण सिकाइमा आवश्यक शैक्षिक सामग्री तथा खेलकुद सामग्रीको आयात, प्रयोग र उपभोगमा सहजता ल्याउने अपेक्षा आयोजकको रहेको छ।
5 गतेसम्म सेप्टेम्बर 19 देखि 21 2024 सम्म काठमाडौँको वर्ल्ड ट्रेड सेन्टर त्रिपुरेश्वरमा नेपाल स्पोर्ट्स एक्सपो 2024 आयोजना गर्ने तयारीमा जुटेको सहर्ष जानकारी गराउँदछौँ। खेलकुद सामग्री बिना शैक्षिक सामग्री अपुरो र अधुरो हुने कुरालाई मनन गर्दै यस एक्सपोले उक्त आवश्यकतालाई सम्बोधन गर्नेछ भन्ने विश्वास गरेका छौँ। असोज 3 देखि 5 गतेसम्म चल्ने एक्सपोमा नेपाल, भारत लगायत अन्य देशहरूका समेत गरी 100वटा खेलकुद सामग्रीका उत्पादक कम्पनीका स्टल रहनेछन्।
गुणस्तरीय शिक्षाका लागि पाठ्यपुस्तक, कापी कलम मात्रै शैक्षिक सामग्री नभई अन्य धेरै कुरा जोडिन आवश्यक रहेको आयोजकको ठहर छ। नेपाली क्रिकेट र एथलेटिक्सका खेलाडीले नेपाली खेलकुदको प्रतिष्ठित एनएसजे पल्सर स्पोर्ट्स अवार्ड 2079 को 4 विधामा वर्चस्व कायम गरेका छन्। नेपाल खेलकुद पत्रकार मञ्चको खेलाडी छनौट समितिले शुक्रबार पत्रकार सम्मेलन गर्दै 4 विधाका शीर्ष 3 भित्र परेकाको मनोनयन सार्वजनिक गरेको हो। यसपटक 20औं संस्करण माघ 28 गते आइतबार एक एन्ड यति होटेलमा आयोजना हुँदैछ, जहाँ क्रिकेट र एथलेटिक्सका खेलाडी तथा प्रशिक्षकले वर्चस्व कायम गरेका हुन्। एथलेटिक्सबाट 5 जना र क्रिकेटबाट 4 जना फरक 4 विधाको शीर्ष 3मा परेका छन्। वर्ष उत्कृष्ट प्रशिक्षकमा एथलेटिक्सका चन्द्रबहादुर गुरुङ, बक्सिङका दीपक महर्जन, क्रिकेटका जगत टमटा तथा वर्ष उत्कृष्ट पुरुष खेलाडीमा क्रिकेटका आसिफ शेख र रोहित कुमार पौडेल तथा एथलेटिक्सका दीपक अधिकारी शीर्ष 3 भित्र पर्न सफल भएका छन्। वर्षको उत्कृष्ट महिला खेलाडीमा बास्केटबलकी अनुषा मल्ल, एथलेटिक्सका पुष्पा भण्डारी र राजपुरा पछाइ तथा वर्ष युवा खेलाडीमा क्रिकेटका देव खनाल, एथलेटिक्सकी राममाया बुढा र बक्सिङकी सुषमा तामाङ शीर्ष 3 को मनोनयनमा परेका छन्। उत्कृष्ट 3बाट कार्यक्रमकै दिन विजेता चयन गरिने छनौट समितिका संयोजक प्रज्वल ओलीले जानकारी दिएका छन्। यस संस्करणदेखि 4 विधामा समान 8 जना मनोनयनमा समावेश गरिएको हो। यसपटक वर्ष पुरुष, महिला, युवा प्रशिक्षक र पिपुल्स चोइस गरी 5 विधाका विजेताले बजाज पल्सर मोटरसाइकल पुरस्कार पाउनेछन्। अन्य विधाका विजेतालाई जनही 50,000 रुपैयाँ र बीमा पोलिसी प्रदान गरिनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स फेरि एकपटक। माओवादी स्थायी कमिटी बैठक आजदेखि सुरु। राष्ट्रिय सभाको अध्यक्षमा दाबी गरेकै कारण गठबन्धनमा समस्या नआउने निष्कर्ष। देश जटिल अवस्थामा रहेको अध्यक्ष दाहालको ब्रिफिङ। संविधानमाथि आक्रमण गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपामाथि खनिए काङ्ग्रेस महामन्त्री गगन थापा। मुलुकको सङ्कट समाधान गर्न कङ्ग्रेस अग्रसर हुनुपर्ने सुझाव। पहिचान पक्षधर र कोशी प्रदेश सरकारबीच 5 बुँदे सहमति। कोशी प्रदेशको नामाकरणको मुद्दालाई राजनीतिक रूपमा समाधान गर्न पहिचान पक्षधर तयार। सरकारका कारण मुलुकको आन्तरिक ऋण बढेको अर्थविदको आरोप। दायित्व धेरै भएकाले सरकार समस्यामा पर्न थालेको अर्थमन्त्री महतको दावी। र पाकिस्तानमा बिहिबार सम्पन्न चुनावको प्रारम्भिक मत परिणाम आउने क्रम सुरु। प्रारम्भिक परिणाम अनुसार जेलमा रहेका इमरान खानको पार्टीलाई अग्रता।
ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।